सपनाको फलसँग सम्बन्धित कुराको चर्चा परिचर्चा अगाडिको भिडियोदेखि हामीले गर्दै आइरहेका थियौँ। आज पनि त्यसलाई नै केही जोड्ने प्रयास गरेका छौँ। विशेष गरेर सपनामा तपस्वी देखेमा धार्मिक तथा आध्यात्मिक कुरामा रुचि बढ्नेछ, दान परोपकारको वृद्धि हुनेछ अनि तपोवन देखेमा धर्म यात्रा, धर्ममा रुचि बढ्ने, तर्पण देखेमा परिवारमा वृद्ध मानिसको मृत्यु हुने वा श्रद्धेय व्यक्तिको मृत्यु हुने, तरवार देखेमा प्रियजनहरू बन्धनबाट मुक्त हुने, ठेला देखेमा धन हानि हुने, खाली ठेला भएमा धनको आगमन हुने, हुलाकी देखेमा शुभ सन्देश सुन्न पाइने, नक्सा देखेमा नयाँ योजना बन्ने, कार्ययोजना बन्नेछ, नङ काटेको देखेमा रोगको उत्पत्ति हुने, गम्भीर सङ्कटमा परिने, नुन देखेमा स्वास्थ्यवर्धक भइने, स्वास्थ्य लाभ हुने, न्यायालय देखेमा मुद्दा मामिला छलफल भएर समाधान हुने, खाना पकाउने मान्छे देखेमा रोगको वृद्धि हुने, अर्कोलाई खाएको देखेमा शुभ हुने गर्दछ, मित्रजन देखेमा सहयोग पाइने, मित्रद्वारा भाग्योदय हुने, परिश्रमी देखेमा धेरै परिश्रम गर्नुपर्ने, कार्यमा सफलता पाइने, नयाँ योजना बन्ने, मन्दिरमा प्राणप्रतिष्ठा गरेको देखेमा सौभाग्य वृद्धि हुने, सबै क्षेत्रमा राम्रो हुने, सुपारी देखेमा विवाह हुने, केही मतबाट विरक्ति हुने, ताम्रपत्र देखेमा राज्यमा सम्मान पाइने, तारामण्डल देखेमा सौभाग्यको वृद्धि हुने, सुख शान्ति सुयश सम्मान प्राप्त हुने, तास खेलेको देखेमा अनेक प्रकारको समस्या उत्पन्न हुने, बाधा अडचन खडा हुने, ध्वजा पताका देखेमा राज्यबाट सम्मान प्राप्त हुने, राष्ट्रले सम्मान पाउने, तिल देखेमा माङ्गलिक कार्य हुने, धार्मिक अनुष्ठान हुने, तीर देखेमा लक्ष्य पुरा हुने, उन्नति हुने, प्रगति हुने, तृण देखेमा तृण भनेको घाँस, पशु चौपायाको आगमन हुने, डुङ्गा देखेमा कठिनाइहरूसँग सामना गर्नुपर्ने, तिहार देखेमा सुख शान्ति सुमति यस प्राप्त हुने, शिव देखेमा शिवको दर्शन भएमा सबै पाप नष्ट भएर जाने, विपत्ति नाश भएर जाने, सुख समृद्धि यस प्राप्त हुने, त्रिशूल देखेमा आत्माको उन्नति हुने, सौभाग्यदायक हुने, दुःख हटेर जाने, दम्पति देखेमा कुनै स्त्री पुरुष देखेमा अविवाहित भएमा विवाह हुने, सुखी भइने, दर्पण अथवा ऐना देखेमा मानसिक परेशानी हुने बढ्ने, दक्षिणा देखेमा घरमा तुरन्त मङ्गल कार्य हुने, दुःख देखेमा चोटपटक लाग्ने, रोगबाट पीडित भई मुक्ति पाइने, दरिद्र देखेमा धनहानि हुने, खर्च धेरै हुने, दाह संस्कार देखेमा दीर्घायु भइने, दीपावली देखेमा भाग्यको उदय हुने, दुर्घटना देखेमा घातक चोटपटक लाग्ने, दुश्मन देखेमा शत्रु बलियो भएर हानि हुने, निर्बल भएमा लाभदायी हुने, दुध देखेमा धनधान्य समृद्धि प्राप्त हुने, आर्थिक सम्पन्नता हुने, देवस्थान देखेमा आध्यात्मिक तथा धार्मिक अभिरुचि बढ्ने, परोपकारको भावना बढ्ने, देव नदी देखेमा पापहरू नष्ट भएर जाने, धार्मिक रुचि बढ्ने, धन देखेमा आकस्मिक लाभ हुने, धुवाँ देखेमा कार्य बाधा तथा मानसिक परेशानी घट्नेछ, आत्माको उन्नति पनि भएर जानेछ, नदी देखेमा आकांक्षा पूर्ति हुने, सुख समृद्धि प्राप्त हुने, नन्देश्वर देखेमा सेवक खुसी भएर धन लाभ हुने, नवयौवन देखेमा प्रेम सम्बन्ध बलियो हुने, नाचगान देखेमा सुख शान्ति समृद्धि प्राप्त हुने, नाचघर देखेमा अहङ्कार बढ्ने, नयाँ परिवर्तन हुने, उतार चढाव आउने, नायिका देखेमा भौतिक सुख समृद्धि प्राप्त हुने, आमोद प्रमोद हुने, निष्कासन भएको देखेमा घरबाट बाहिर पर्ने, सुकुम्बासी भइने, चराको गुण देखेमा घरमा आरोग्य सुख शान्ति समृद्धि बढ्ने, निलो गाई देखेमा भौतिक तथा आध्यात्मिक रुचि बढ्ने, घरमा दुध दही अन्नले भरिपूर्ण हुने, भुक्का देखेमा सुख शान्ति तथा कल्याणकारी हुने, आँखा देखेमा ज्ञानको वृद्धि हुने, आध्यात्मिक ज्ञानमा पारङ्गत हुने, न्याउरी मुसो देखेमा शत्रु पराजय हुने, सर्प अन्य जीवजन्तुको भयबाट मुक्त भइने, फेटा लगाएको देखेमा मान सम्मान प्राप्त हुने, पञ्चाङ्गका देवता देखेमा आध्यात्मिक उन्नति हुने, दान धर्ममा रुचि बढ्ने, तीर्थयात्रा हुने, पङ्खा देखेमा कल्पना शक्ति वृद्धि हुने, अस्थि पञ्जर देखेमा भाग्योदय हुने, हरेक क्षेत्रमा प्रगति भएर जानेछ। विदेशी देखेमा वैदेशिक सम्बन्ध विस्तार हुने, वैदेशिक व्यापार बढ्ने, खाड देखेमा दाम्पत्य जीवन सुख समृद्धि प्राप्त हुने, हनुमान देखेमा सुख शान्ति कल्याण मङ्गल हुने, पशु देखेमा घरमा पशुको आगमन हुने, पशु व्यापारी देखेमा लाभ हुने, पहलमान देखेमा शरीरमा स्फूर्ति आउने, कन्यादान गरेको देखेमा शोक पर्न सक्ने, पेस्तोल देखेमा भय बढेर जाने, फुल देखेमा प्रसन्नता, आत्माको उन्नति, प्रकृति प्रेम बढेर जानेछ। पूजा गरेको देखेमा आत्मोन्नति, श्रद्धाभाव बढेर जानेछ भने उज्यालो देखेमा तत्त्वज्ञान प्राप्त हुनेछ, धार्मिक विचारधारा बढेर जानेछ। स्वयंवर गरेको देखेमा तुरन्तै पत्नी प्राप्त भई लाभ मिल्नेछ। त्यसै गरी दाम्पत्य जीवनमा सुखमय रहनेछ। स्वयंवर भइरहेको देखेमा शुभ कार्यमा रुचि बढेर जानेछ। तीर्थयात्रामा दान पुण्य, व्रत उपवास आदिमा रुचि बढ्नेछ। दान लिइरहेको देखेमा धन हानि हुने, दरिद्रता बढेर जानेछ।
यात्रा गरेको देखेमा कुनै नयाँ ठाउँमा जानुपर्ने, प्रसाद देखेमा धन सम्पत्ति सुयह सम्मान प्राप्त हुने, प्रहरी देखेमा बन्धन वा कारावासमा परिने, प्रेम गरिरहेको देखेमा दाम्पत्य जीवनमा सुखमय हुने, जोगी देखेमा शुभफल प्राप्त हुनेछ, बाछो देखेमा पशुधन प्राप्त हुने, आत्मनिर्भर भई बलात्कार गरेको देखेमा आफै त्यस्तो कार्यमा फस्न सकिनेछ। बलिदान देखेमा धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्ने, वसन्त ऋतु देखेमा घरमा माङ्गलिक कार्य हुने, बहिनी देखेमा सौभाग्य वृद्धि हुने, चित्त शुद्ध हुने, बुहारी देखेमा सुख सौभाग्य प्राप्त हुने, सेवा र प्रेम बढेर जाने, बढी भएको देखेमा घरमा चोरी आगजनी हुन सक्ने, बादल देखेमा शुभ कार्य हुने, बेलपत्र देखेमा धनधान्य वैभव बढेर जाने, धार्मिक रुचि बढ्ने, ठुलो भवन देखेमा शीघ्र घर बन्ने, दाजुभाइ देखेमा दाजुभाइसँग मेलमिलाप हुने, सहयोग पाइने, भिक्षा मागेको देखेमा अशुभ कर्म प्राप्ति हुने, कुकुर भुकेको देखेमा शत्रुले दुःख दिने, मह देखेमा सुख शान्ति र शुभ समाचार सुन्न पाइने, माणिक्य देखेमा शुभरत्न प्राप्ति हुने, आफै मरेको देखेमा आयु वृद्धि, रोग निर्मूल हुने, मोती देखेमा रत्न आभूषण प्राप्त हुने, यात्रा गरेको देखेमा टाढाको यात्रा गर्नुपर्ने, राज्याभिषेक गरेको देखेमा दुःख हटेर जाने, शत्रु देखेमा शत्रुले दुःख दिने, सावधानी रहनुपर्ने, रुद्राक्ष देखेमा मनको इच्छा पुरा भएर जाने, पैसा देखेमा चिट्ठा पर्ने, पुरस्कृत भइने, लक्ष्मी देखेमा धनको आगमन हुने, प्रतिष्ठा बढेर जाने, चिट्ठा देखेमा सौभाग्यवर्धक हुने, वेदशाला देखेमा आध्यात्मिक प्रगति हुने, वेदपाठ गरेको देखेमा घरमा मङ्गल कार्य हुने, शङ्ख देखेमा भाग्योदय हुने, कल्याण हुने, शिकारी देखेमा साहस र परिश्रम बढेर जाने, कार्य सफलता हुने, शेषनाग देखेमा माङ्गलिक कार्य हुने, श्राद्ध गरेको देखेमा स्वर्गवासी पितृहरू खुसी भएर धन सम्पत्ति प्रदान गर्ने, धनी व्यक्ति देखेमा धन प्राप्त हुने, समाधि देखेमा सौभाग्य बढेर जाने, पत्नी देखेमा दाम्पत्य जीवनमा सुख बढेर जाने, पत्नी धेरै प्रेम गर्ने, सुनार देखेमा समृद्धि बढेर जाने, ओछ्यानमा देखेमा दाम्पत्य जीवनमा सुख प्राप्त हुने, पत्नी प्रेम बढ्ने, सुनको पैसा देखेमा अलच्छी नलाग्ने, स्वर्ग देखेमा आयु वृद्धि हुने, सुख समृद्धि प्राप्त हुने, स्वस्तिक चिन्ह देखेमा धन सन्तान सुयस घर भूमि मान प्रतिष्ठा प्राप्त हुने, हतकडी लगाएको देखेमा विभिन्न बाधा बन्धनमा अल्झिनु पर्ने, होम कुण्ड देखेमा सुख शान्ति आध्यात्मिक चिन्तन बढी हुने, धर्ममा रुचि बढेर जाने, हाँसो देखेमा ऐश्वर्यको वृद्धि हुने, मान प्रतिष्ठा बढ्ने, सन्तान सुख हुने, सरस्वती देखेमा विद्वान भइने, परीक्षामा पास हुने, अर्थोपार्जन हुने गर्दछ। विशेष गरेर ज्योतिष सार र भारतीय नक्षत्र विज्ञान अनि ज्योतिषका विभिन्न पुस्तकबाट यो सपनाको फललाई निकालिएको हो। सपनाको फल विशेष गरेर व्यक्ति विशेषको कुराकानी पनि रहन्छ, शरीर अनुसारको फल पनि प्राप्त गर्दछ, कसैले जे देख्यो त्यही पनि मिल्छ। सपना चाहिँ विभिन्न किसिमको रहन्छ र अझै आगामी दिनहरूमा सपनाको फललाई विशेष गरेर अझै यसलाई अनुसन्धान रिसर्च गरेर नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब अनि लाइक अनि कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई नमस्कार।